नमस्कार दर्शकबिन, अहिले अत्यन्तै माहौल तताएको हिन्दी फिल्म सन्जु यो कस्तो बनेको छ र यसले दर्शकहरूलाई के सन्देश दिन्छ र दर्शकहरूको प्रतिक्रिया के छ भन्ने विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। हिन्दी फिल्म क्षेत्रका मास्टर राजकुमार हिरानी चलचित्र क्षेत्रमा फेरि जादुमय फिल्म सन्जु लिएर आएका छन्। यसको कथाशैली सशक्त र दमदार रहेको छ। यसले आकर्षक तरिकाले विवादास्पद नाटकीय रूपमा सुपरस्टार सञ्जय दत्तको जीवनीलाई चित्रण गरिएको छ। सिनेमामा सञ्जय दत्तको रोलमा रणबीर कपुर आफ्नो बायोग्राफी लेख्न राम्रो लेखक खोजिरहेको हुन्छ। यसरी उसले अदालतमा सरेन्डर गर्नका लागि अदालतको डिसिजन कुरिरहेको हुन्छ। एउटा लेखक सञ्जय दत्तको बायोग्राफी लेख्नबाट डराउँछ अनि सञ्जय दत्त यानि कि रणबीर कपुर लेखक बिनी यानि कि अनुष्का शर्मासँग बायोग्राफी लेखिदिन आग्रह गर्दछ। यही समयमा सन्जुको भूतकालमा भएका गतिविधि र उसको मिडियाको पक्षपाती गतिविधिबारे देख्न सकिन्छ। हामीले गहिरोसँग एउटा मानिसको जीवनको उतार चढावलाई निहाल्न सक्छौँ। निर्देशक राजकुमार हिरानी यो देखाउन चाहन्छ कि सञ्जय दत्तका इमोसनल यात्रा र विभिन्न जीवनका चरणहरू दर्शकलाई जस्ताको त्यस्तै नाटकीय ढङ्गबाट देखाउन चाहन्छन्। सञ्जय दत्तको प्रारम्भिक चरण पहिलो चलचित्र रकी खेल्दाको समयबाट नै सञ्जय दत्तको जवानी, लाइफ टाइम र परिवारको दबाव चलचित्रमा देख्न सकिन्छ। साथै चलचित्रमा ड्रग्स र अल्कोहलमा फसेको अवस्थालाई र बिरामी आमाले संसारबाट बिदा लिएपछि दबावपूर्ण पिताबाट ड्रग्समा अझै फस्दै गएको र साथी सङ्गतले पनि फसाउने खालको फिल्ममा देख्न सकिन्छ। त्यही उपद्रव व्यवहारका कारण 1993 को मुम्बई ब्लास्टमा सन्जुलाई बलजबस्ती फसाएको भन्ने घटनालाई पनि जोडिएको छ। हिरानीले दर्शकलाई अझै बढी सस्पेन्स राखेर दर्शकको ध्यान तानेका छन्। राजकुमार हिरानीले स्पष्ट पारेका छन्, जे भए पनि यो बायोग्राफीको एउटा रचना भएको र त्यसलाई सञ्जय दत्तको जीवनका उतार चढावलाई रचनात्मक ढङ्गले रङ्गीन पारेका छन्। सिनेमामा प्रथम हाफमा सञ्जय दत्तको स्ट्रगल र ड्रग एडिक्सनकै बीच सिक्वेन्स देखाइएको छ। त्यसबेला सञ्जय दत्त पूर्ण रूपमा सेन्स गुमाएको र आफ्नै दुनियाँमा रमाउने गरेको देख्न सकिन्छ। जे भए पनि नाटकीय ढङ्गले एडिक्सनले कसरी आफ्नो दिमाग चलाउँछ भन्ने बारे पूर्ण रूपमा प्रस्तुत गरिएको छ। र दोस्रो हाफमा सञ्जय दत्तको अदालतको केस र अन्डरवर्ल्ड डनसँगको सम्पर्क र त्यसबीच भएका गतिविधिका बारेमा देखाइएको छ। नाटक र सञ्जय दत्तको कन्ट्रोभर्सी भन्दा बाहिर बाबु परेश रावल, सन्जु र उसको साथीको प्रगाढ सम्बन्ध र उनीहरूको सहयोगबारे देखाइएको छ। अनुभवी कलाकार परेश रावल फिल्ममा सञ्जय दत्तको पिताको रूपमा देखाइएको छ। छोरालाई हरेक काममा सरसहयोग, दुःख तनावबाट मुक्त गर्न ठुलो सहयोग गरेको दृश्य मन छुने खालको छ। परेश रावल फिल्ममा पनि फिल्म निर्माताको भूमिकाको रूपमा देख्न सकिन्छ। छोरालाई हिरो बनाएर फिल्म बनाएको दृश्य फिल्ममा देख्न सकिन्छ। फिल्ममा भिक्की कौशलले सञ्जय दत्तको साथी कमलेशको भूमिकालाई एउटा स्थिर र साधारण गुजराती जो न्युयोर्कमा बस्ने र सञ्जय दत्तको भलो चाहने साथीको रूपमा रहेको र फिल्म क्षेत्रमा न्यू कमर जो भविष्यमा फिल्म क्षेत्रमा फस्टाउने छाँट देखिन्छ। रणबीर कपुरले सञ्जय दत्तको भूमिका पूर्ण रूपमा मूर्त तरिकाले न्याय दिएको चित्रित छ। रणबीरको अभिनय बलिउडको मौलिक ब्याड बोय प्रशंसनीय रहेको बुझिन्छ। सञ्जय दत्तको जीवनकथा जटिल, अशान्त, पूर्ण चरम त्यो त्यति सहज कार्य थिएन। प्रशस्त अनुमान, आरोप, विवाद र त्रासदीसँग संवेदनशील तरिकाले सम्हालेर हिरानीले मानव कथा कलात्मक रूपमा तयार गरेर कलाको काम गरेको देखिन्छ। यो सामग्री तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै यस्तै यस्तै राम्रा राम्रा भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।